फाइनली म यहाँ झर्ना ठाउँमा आइसकेको छु। धेरै दिनपछि मेरो च्यानलमा welcome गर्न पाएको छु, खुसी लागेको छ। आज चाहिँ भाग्य जुरेको हाम्रो दिदी भेनाहरू आउनुभएको छ यहाँ। मैले यहाँभन्दा अगाडि एउटा सानो क्लिप पनि हालेको थिएँ। अबको भेट मुक्तिनाथ जबसँग हुँदै थियो भनेर अहिले चाहिँ हामी यहाँ नयाँपुलबाट हिँडिरहेको छौँ। अलिक बिहानै छिटै हिँडेको थियौँ, पोखराबाट हिँड्दा चाहिँ अलिकति मैले भिडियो खिच्न सकिनँ। अबको दृश्य भनेको यो बाटोका हामी चाहिँ यहाँ बाटोमा आउँदै गर्दा एकछिन ब्रेक लिने क्रममा चाहिँ यहाँ गाडीबाट झरेर यहाँ पुरानो घर पनि एउटा देखियो र यस साथै यहाँ पछाडि झरनाको नाम चाहिँ के भन्ने त थाहा भएन। तपाईँहरू कसलाई थाहा छ झरनाको नाम? यो जलजला समथिङ के पर्छ कि जस्तो लाग्छ मलाई। जलजला गाउँपालिका नगरपालिका समथिङ पर्छ जस्तो लाग्छ। अनि पर मैले त्यहाँ बोर्डमा देखाएको थिएँ। अब म त्यहाँ झरनाको नजिकै नै जाँदैछु। फाइनली म यहाँ झरना ठाउँमा आइसकेको छु। यहाँ चाहिँ एकदमै दिउँसो समयमा चाहिँ धेरैजना आउनुहुने रहेछ। यहाँ पौडी स्विमिङ गर्ने ठाउँ पनि रहेछ। झरना चाहिँ धेरै माथिबाट आएको रहेछ। यो झरनालाई के झरना भन्छ तपाईँहरू यो जिम्मा चाहिँ नाम भन्ने चाहिँ कमेन्ट सेक्सनमा नाम छोड्नु होला, के झरना भन्छ। यो चाहिँ मैले नि स्पेसल भिडियोमा देखेको बाटो। यहाँबाट तल कालीगण्डकी। हामी चाहिँ अहिले यहाँ तातोपानी कुण्ड कालीगण्डकीको तिरमा रहेको यहाँ उता जाँदा त यहाँ फेरि हाम्रो दिदीहरू आमाहरूले चाहिँ अब तातो पानीमा डुब्ने नि भन्ने कुरो गर्नुभयो। हामीसँग समय प्रशस्त छ, के भएर बिस्तारै बिस्तारै डुब्दै डुब्दै जाउँ भन्ने कुरो। मलाई चाहिँ त्यति डुब्नु मन लागेन, कारण म अर्को कुनै दिन भनौँला, अलिकति छुट्टै कारण छ, त्यही भएर नै जे होस् उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। फाइनली हामी यहाँ तातो पानीमा नुहाएर चाहिँ हामी अगाडि हिँडिसकेका छौँ कालीगण्डकीको तिरैतिर।
हामी चाहिँ आउँदा आउँदा यहाँ रुप्से खोलाको झरना एकदम राम्रो। यो चाहिँ मलाई दृश्य छुटाउनु मन लागेन भाइलाई मैले गाडी रोक्नु भनेर यहाँबाट देखाउने प्रयत्न गरिरहेको छु। अहिले त यत्रो छ भने यो पछि बर्खामा झन् अलिक पानी परेपछि कत्रो आउला, याद गरौँ। म चाहिँ नजिकै देखेर कतै नजिकै जाँदैछु। हामी चाहिँ अहिले रुप्से खोलाको झरनामा फोटोसोटो दुई चारवटा क्लिक गरेर फेरि यस्तो पहाडै पहाडको बिचबाट अगाडि बढ्दैछौँ। अझै पनि यस्तो रमाइलो ठाउँ कतै देखियो भने फेरि हामी हाम्रो भाइ यहाँ भाइ मेरै भाइ हुनुहुन्छ उहाँ आज भाइ रोक्नु भनेपछि उहाँले अँ हुन्छ दाइ भनेर रोकिहाल्नुहुन्छ होइन। अनि यस्तो यी खोचै खोचै बिचको यस्तो बाटो यहाँबाट देखिराख्नु भएको छ। जुम गरेर देखाउन यहाँ रोडबाट मिल्दैन, तर हामी कालीगण्डकी कोरिडोर अब कोरिडोर नभनौँ त बाटै यो गल्छी नै गल्छी, कोरिडोर भनेको अर्कै भनिन्छ, खास कोरिडोर नै भनिन्छ कोरिडोर भनेको यस्तै यस्तै गल्छीको बाटो नै भनेको हो। यहाँ क्यामेराबाट चाहिँ कति कस्तो देखिन्छ, यहाँ चाहिँ अब हिउँ परेको, यो तल तल परेको, तल तल आइरहेको बगेको देखिरहेको छ यहाँबाट चाहिँ। फाइनली हामीहरू चाहिँ यहाँ लेते आइसकेका छौँ। अब यहाँ चाहिँ यस्तो बाटो बनाइसकेको रहेछ अहिले चाहिँ, पहिला पहिला थिएन, मलाई म नआए पनि मलाई थाहा छ यस्तो बाटो थिएन। अहिले यहाँबाट चाहिँ म बाटो भन्दा पनि मलाई चाहिँ यही माउन्टेनै देखाइरहेको छ चाहिँ यहाँ यस्तो नजिकै यहाँ देखिरहेको। हामी हुन त त्यही हामी यो क्रस गरेर आएछौँ यो हिमाल पनि, तर यहाँबाट यहाँ माथितिर लेतेबाट माथितिर देखिने यो दृश्यहरू यहाँबाट हेर्नु त कस्तो आहा, त्यहाँ गएर चिप्लेटी खेल्नु जस्तो लाग्यो। अब मजाको कुरा, यो कुरा सम्भव छैन त्यहाँ गएर खेल्न चाहिँ, तर चिप्लेटी खेल्ने जस्तो ठाउँ के कस्तो राम्रो देखिरहेको छ। यहाँ वरिपरि सबै यहाँ हिमालय हिमालले घेरेको छ।
फाइनली हामी लेतेमा खाना खाएर चाहिँ हिँड्ने तर्खरमा छौँ। यति मिठो खाना खाइयो जे होस् चिसो ठाउँमा। हुन त अहिले खासै चिसो छैन, गरिब गरिब नै छ। अब यहाँ अगाडि हिमालको अगाडि हिमाल अगाडि देखाएर हामी अब हिँड्ने तर्खरमा छौँ। हामी यो हिमालको यो जुन देखेको हिमालको ठ्याक्कै अर्कोपट्टि उतापट्टि चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ कालीगण्डकी यस्तो फिजारिया छ, यो तराईको खोलाहरू जस्तै लागेको छ अहिले यहाँबाट हेर्दा चाहिँ मलाई। अब यहाँबाट कहाँसम्म छ रे भाइ? कागबेरीसम्म यस्तै फिजारिया छ भन्ने कुरो भाइले गर्नुभएको छ। त्यो यहाँको भ्यू चाहिँ भनेको कहीँ नछुटाउनु जस्तो क्या, भिडियो लामो हुन्छ तर भ्यू चाहिँ तर यहाँको दृश्य चाहिँ एक एक स्टेप स्टेपको नछुटाउनु जस्तो राम्रो भ्यू देखिरहेको छ। तल यस्तोसम्म यस्तो खोला कालीगण्डकी फराकिएको माथितिर यी माथितिर अलिकति हिउँ परेको, यतापट्टि यस्तै यति नजिकै हिमालको नजिकै आइरहेका छौँ र घाम लगाएर चाहिँ एकदम त्यति जाडो चाहिँ महसुस भएको छैन। तर चाहिँ अब घाम गएपछि जाडो चाहिँ मजाले हुन्छ। अब हावा पनि अब लगभग 12 बज्न लाग्यो, त्यस्तै चल्छ हावा पनि। यहाँ हावा चाहिँ प्रत्यक्ष नभेटे नभोगे पनि यहाँ चाहिँ यहाँ एउटा बाल्लै उडाएर लिएर आउने त्यस्ता नै उडाउने त्यस्ता हावा आउँछ यहाँ चाहिँ। हामी धेरै थाहा भएको कुरा हो, तर आएको चाहिँ म पहिलोचोटि। फाइनली अघि नै आइसकेको हामी यहाँ पाएको भने चाहिँ अब हावा लगाएर निस्किसक्नु थिएन यहाँ, यस्तो अझै पनि हावा लगाएर अघि चाहिँ भनेको अलिक बाल्लै नै उठाएर ल्याइरहेको थियो।
कागबेनीसम्मको यात्रा के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला र साथै मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। स्टिभ राजन